Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल चैत्र 29 गते शनिबार, चैत्र शुक्ल त्रयोदशी तिथि तदनुसार अप्रेल 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले महासंघको भिडन्त आज, सभासद शाह प्रमुख मतियार, प्रत्येक नेपालीको टाउकोमा ऋण 20,000 शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। महासंघको भिडन्त आज, कसले मार्ला बाजी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निजी क्षेत्रको संघीय प्रतिनिधिमूलक छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले आज शनिबार आफ्नो नयाँ नेतृत्व चयन गर्दैछ। आगामी 3 वर्षसम्म निजी क्षेत्रलाई डेराउने नेतृत्व चयनका लागि हुने निर्वाचनमा सहभागी हुन मुलुकभरका उद्योग व्यवसायी काठमाडौँ आइसकेका छन्। उनीहरूले काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा शनिबार हुने निर्वाचनमा मतदान गरी 5 पदाधिकारी र 57 जना कार्य समिति सदस्यको चयन गर्नेछन्। महासंघको चुनावी मैदानमा वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार र उपाध्यक्ष वस्तुगत प्रदीप जङ पाण्डे आफ्नो नेतृत्वको प्यानलसहित सहभागी भएका छन्। विज्ञापन तथा संचार क्षेत्रका उद्यमी राज कर्णिकारले कञ्चनपुर उद्योग वाणिज्य संघबाट अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी दिएका हुन्। त्यस्तै औषधि, सिमेन्ट र वित्तीय क्षेत्रमा लगानी गरेका पाण्डेले जनकपुर उद्योग वाणिज्य संघबाट अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी दिएका हुन् भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सर्वोच्च अब 5 न्यायाधीशको भरमा मुस्किलले 2वटा इजलास शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, आज शनिबारबाट लागू हुने गरी 5 जना न्यायाधीश एकसाथ बाहिरिएपछि सर्वोच्च अदालतमा अब मुस्किलले 2वटा मात्र इजलास सञ्चालन हुने भएको छ। कुनै बेला 11वटासम्म इजलास सञ्चालनमा आएको सर्वोच्च अदालतमा भोलि आइतबारबाट मुस्किलले 2वटा इजलास सञ्चालनमा आउने भएको हो। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका 17,500 मुद्दाको भार अब त्यहाँ कार्यरत 5 जना न्यायाधीशको काँधमा आइपरेको छ। अन्य न्यायाधीशहरूको नियुक्ति नभएसम्म ती सबै मुद्दाको भार अब सर्वोच्च अदालतमा कार्यरत जम्मा 5 जना न्यायाधीशको काँधमा रहने भएको हो। हिजो शुक्रबारबाट सर्वोच्च अदालतबाट बाहिरिने न्यायाधीशहरूमा प्रकाश बस्ती, वैद्यनाथ उपाध्याय, तर्कराज भट्ट, ज्ञानेन्द्र बहादुर कार्की र डाक्टर भरत बहादुर कार्की रहनु भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधान न्यायाधीशमा शर्मा नियुक्त शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखिएको छ, न्यायालयमा चरम भ्रष्टाचार मात्र होइन, जे गरे पनि हुन्छ भन्ने मानसिकताको विकास भएको भन्दै त्यसको सभासदहरूले आलोचना गरेका छन्। प्रधान न्यायाधीशका लागि प्रस्तावित दामोदर प्रसाद शर्मालाई स्वीकार गर्ने कि नगर्ने भन्ने लामो बहसका क्रममा सभासदहरूले शर्माले गरेका प्रतिबद्धता अचुवा, अस्थिर, कुनै जिम्मेवार पदमा बसेको जस्तो नभएको टिप्पणी गरेका थिए। उनीहरूको भनाइ थियो, पार्टीको नेतृत्वले 5 महिनाका लागि अब किन उनलाई नदिने भनेर मात्रै स्वीकार गरेको नभए ती व्यक्ति प्रधान न्यायाधीश हुन लायक नै होइनन्। सत्ता पक्षकै सभासदहरूले पनि शर्माले संसदीय सुनवाईमा समितिमा आएर बोलेको कुराले पनि प्रष्ट हुन्छ, नेपालको न्यायालय कस्तो छ भन्ने स्पष्ट हुने धारणा राखेका थिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। सभासद शाह प्रमुख मतियार शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सभासद तथा पूर्व राज्य मन्त्री सञ्जय कुमार शाह आपराधिक भूमिगत समूहको प्रमुख सल्लाहकार रहेको खुलासा भएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित उनी राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष समेत हुन्। तराई जनतान्त्रिक पार्टी मधेसका संयोजक अर्जुन सिंह भने मुकेश चौधरीले जिल्ला अदालतमा बयान दिँदै सञ्जयले आफ्नो समूहको प्रमुख सल्लाहकार भएको बताएका हुन्। मुकेशले 2 वर्ष अघि 5 जनाको ज्यान जाने गरी रामानन्द चोकमा विस्फोट गराएको स्वीकार गरिसकेका छन्। सञ्जयकै प्रस्तावमा पार्टी केन्द्रीय समितिको निर्णय अनुसार विस्फोट गराइएको उनले बयान दिएका छन्। न्यायाधीश कैलाश केसी समक्ष चौधरीले भने जनकपुरका केही अपराधीले विदेशीको इसारामा भाषाको नाममा मधेसलाई विखण्डन गर्ने प्रयास गरेको विरोधमा पार्टीले घटना गराएको थियो।
केन्द्रीय बैठकमा वरिष्ठ सल्लाहकार सञ्जय शाहको प्रस्तावमा घटना भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। वैशाख 3 देखि छलफल शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आगामी वैशाख 3 गते बस्ने व्यवस्थापिका संसदको बैठकमा टेबल हुने बताउनु भएको छ। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकारहरूसँगको नियमित भेटघाटमा शुक्रबार अध्यक्ष नेम्वाङले यस्तो बताउनु भएको हो। संसदको 4 गते बस्ने अर्को बैठकमा विचार गरियोस् भन्ने प्रस्ताव दर्ता हुने र सोको 72 घण्टा विधेयकमा आवश्यक संशोधनको समय दिइने व्यवस्था रहेको उहाँले जानकारी दिनुभयो। विधेयकमा धेरै संशोधनको प्रस्ताव आए त्यसको छलफलका लागि समितिमा समेत जान सक्ने सम्भावना रहेको नेम्वाङले सुनाउनुभयो। सो विधेयकबारे छलफल गर्ने जिम्मेवारी सामाजिक तथा मानव अधिकार समितिलाई छ। विधेयकमा गम्भीर प्रकृतिका घटनालाई मापदण्डका आधारमा पीडकलाई क्षमादान गर्न उपयुक्त देखिएमा आयोगले त्यसको पर्याप्त आधार खुलाई सरकारलाई सिफारिस गर्न सक्ने व्यवस्था रहेको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले संविधान निर्माणपछि राजनैतिक क्रान्ति पूरा र स्वार्थ पूरा गर्न शिक्षा क्षेत्र नबिगारौं शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। दक्षिण सुडानमा नेपाली सेनाले देखायो बहादुरी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाली सेनाले साहसिक काम गरेर दक्षिण सुडानमा प्रशंसा कमाएको छ। जोखिम मोल्दै नाइल नदी मार्फत सामान ओसार पसार गरे बापत फोर्स कमान्डरले नेपाली सेनालाई बुधबार प्रशंसा पत्र दिएका छन्। अन्य देशका सैनिकले आँट नगरेपछि सो जिम्मेवारीका लागि नेपाली सेनालाई प्रस्ताव गरिएको थियो। नेपाली सेनाले हिचकिचाहट बिना नै जुवाबाट मंगला भन्ने ठाउँसम्म करिब 70 किलोमिटरमा जलगस्ती गरेर पेट्रोलियम पदार्थ लगायतका सामान पुर्याएको थियो। दक्षिण सुडानका लागि राष्ट्रसंघीय मिसन अनमिनका फोर्स कमान्डर डिलाली जोनसान साकीले जुवाको सुरक्षामा खटिएको नेपाली सेनाको भैरवगणका गणपति प्रमुख सेनानी सानुकाजी थापालाई प्रशंसा पत्रका साथ बधाई दिएका हुन्। सरकारी सेना तथा विपक्षीको अवरोध छिचोल्दै नेपाली सेनाले मंगलासम्म सफल रूपमा बार्ज सानो प्रकारको पानी जहाजको सुरक्षा दिएको थियो। अपरेसन बार्ज नाम दिएको यस साहसिक कामको नेतृत्व नेपाली सेनाका मेजर दिलीप खत्रीले गरेका थिए। हामी गर या मरको स्थितिमा थियौं, खत्रीले भने जोखिम लिएर हामीले आफ्नो जिम्मेवारी पूरा गर्न सफल भयौं भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अन्तर्घात छानबिन कहाँ पुग्यो शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। प्रत्येक नेपालीको टाउकोमा 20,000 ऋण शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सरकारको खर्च गर्ने क्षमता घट्दै गइरहेका बेला वित्तीय अनुशासनहीनताले गर्दा नेपालीको टाउकोमा ऋणको भारी बढ्दो छ। आर्थिक वर्ष 2062-63 देखि 2069-70 सम्मको 8 वर्षमा प्रत्येक नेपालीको ऋण दायित्व करिब दोब्बर भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार आर्थिक वर्ष 2062-63 मा प्रत्येक नेपालीको टाउकोमा 12,000 रुपैयाँ ऋण दायित्व थियो भने 2069-70 मा आइपुग्दा 20,000 पुगेको छ। आर्थिक वर्ष 2068-69 मा 19,533 रुपैयाँ ऋण थियो। पूर्व अर्थ सचिव रामेश्वर खनालका अनुसार सरकारको खर्च गर्ने क्षमतामा ह्रास आएको छ। नेपालीको प्रति व्यक्ति आय बढ्दै गइरहेका कारण सरकारले खर्च गर्ने क्षमता बढाएर ऋण लिएर ठूला आयोजना बनाउने हो भने अझै ऋण लिन सक्ने अवस्था छ। विगतमा सरकारले खर्च गर्न नसकेका कारण प्रतिबद्धता जनाएका वैदेशिक ऋणको त परिचालन गर्न सकेन नै, आन्तरिक ऋण पनि उपभोग भएन, उनी भन्छन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2069-70 मा प्रत्येक नेपालीको आम्दानी 62,510 रुपैयाँ छ। जस अनुसार प्रति व्यक्ति ऋण आम्दानीको 1/3 हुन आउँछ। महालेखा परीक्षकको प्रतिवेदनमा सरकारले 2069-70 मा कुल गृहस्थ उत्पादनको 20.9% मात्रै खर्च गरेको उल्लेख छ। विकसित देशमा कुल गृहस्थ उत्पादनको 100% खर्च हुने खनाल बताउँछन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। एपीएफलाई बहिष्कारको प्रभाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, साबिक विजेता Nepal APF club Pepsi Standard Chartered एक दिवसीय क्रिकेट प्रतियोगितामा शुक्रबार वीरगञ्जसँग 5 विकेटले पराजित भएको छ।
नेपाली राष्ट्रिय खेलाडीहरूले बहिष्कार गरेकाले एपीएफ आफ्नो प्रमुख खेलाडी बिनै पोखरा पुगेको थियो। कप्तान पारस खड्का सहित ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेस्वाकर, सुभाष खकुरेल, अमृत भट्टराई, प्रदीप ऐरीले नेपाल क्रिकेट संघको आलोचना गर्दै राष्ट्रिय प्रतियोगिता बहिष्कारको घोषणा गरेपछि नयाँ खेलाडी बटुल्दै एपीएफले प्रतियोगिता खेल्नु परेको हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अख्तियारद्वारा क्यानमाथि छानबिन सुरु शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल क्रिकेट संघ क्यानमा भएको अनियमितताबारे छानबिन सुरु गरेको छ। अख्तियारका सहायक प्रवक्ता केशव घिमिरेले संचार माध्यममा आएको अनियमितताको खबरबारे क्यानका अध्यक्ष टंक आङबुहाङ, महासचिव अशोकनाथ प्याकुरेल र कोषाध्यक्ष राजु बाबु श्रेष्ठलाई कार्यालयमा बोलाएको बताए। प्रशासनिक समस्या, अनियमितता र 8 महिनासम्म खेलाडीलाई तलब नदिएको बारेमा सोधखोज गरेका हौं, घिमिरेले शुक्रबार भने। आयोगले व्यवस्थापनले क्रिकेट खेलाडीलाई दिनुपर्ने सुविधा नदिएको, क्रिकेट विकासमा उचित ध्यान नपुर्याएको जस्ता विषयमा अनुसन्धान थालेको हो। बिहिबार पत्रकार सम्मेलन गर्दै राष्ट्रिय क्रिकेट खेलाडीले क्यानले 8 महिनादेखि तलब नदिएको र क्रिकेट विकासमा समेत ध्यान नदिएको आरोप लगाएका थिए। क्यानका पदाधिकारीले राजीनामा दिनुपर्ने भन्दै उनीहरूले जारी राष्ट्रिय प्रतियोगिता समेत बहिष्कार गरेका छन्। खेलाडीहरूले 2020 विश्वकपमा छनौट भए बापत संघले आफूहरूलाई दिने भनेको $50,000 अहिले कुनै पनि चासो नदेखाएको आरोप लगाए भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.